कालाबाङ भन्ने माथि के
ओ बिरोटाको खत्तम रहेछ यहाँ चाहिँ। त्यही बाटो जाने थुक्पाको स्टेसन हो। कार्यालय पुम्रीकोट भन्दा यता काल हामी तिनजना हिँड्न पर्यो है। एक्सचेन्ज भएको हो। दौरो काली कस्तो लाग्यो?
को माथि जान्छौँ हामीहरू, त्यसपछि हाम्रो नाम होला सायद। क्लाइम्बिङ गर्दैछौँ, क्लाइम्बिङ स्पोर्ट जस्तो नि रहेछ यहाँ। रमाइलो भयो। यस बच्चाहरू होइन।
वाह वाह। हेलो नमस्ते, welcome to my blog. आज चाहिँ हामी सबै चाहिँ फ्यामिली चाहिँ उता कालाबाङ घरेटी माथि, घरेटी त तल हो, कालाबाङ माथि चाहिँ त्यो बुद्धको टेम्पल बनाएको छ अरे। लगभग 1 इयर्स भयो होला चाहिँ त्यो चाहिँ बनाएको। अनि हामी चाहिँ पहिल्यै चाहिँ म कालाबाङ जाने बेलामा चाहिँ एकचोटि चाहिँ त्यहाँ मन्दिर नबन्दा चाहिँ गएको थिएँ, तर अहिले चाहिँ मेरो चाहिँ सेकेन्ड टाइम हो। अनि त्यहाँ चाहिँ गुम्बा बनाएको छ अरे, त्यसलाई हेर्नको लागि हामी सबै जाँदैछौँ। तल चाहिँ सबै वेट गरेर बसेछ। विशालको बहिनी पनि आएको छ। ऊ हामी सबै तिनटै स्कुटरमा जाँदैछौँ, नत्र चाहिँ हामी चाहिँ बाइकमा जाने भनेको थियो। बाबाको बाइक लिएर विशालको बहिनी पनि जान्छु भनेर अनि उसलाई नि लिएर आएको छ। अनि हाम्रो मम्मीलाई जाऊँ भनेको त म त पहिला नै गएको हो, म जान्न, त्यही हेरेको ठाउँ भन्न लागेको थियो। त्यही भएर मम्मी चाहिँ लगेन, हामी चाहिँ अब जान्छौँ। यो कान्छी चाहिँ सबभन्दा ढिलो गर्ने हो, यहाँ बात गर्दै हो,
आए निस्किए।
बातै बात गर्दै अझसम्म नि। ल अब हामी चाहिँ निस्किन्छौँ, म चाहिँ तल जान्छु। बजे चाहिँ माथि बस्नुभयो, अनि यता सबै यता छ। हो कान्छी नानी सबैजना यता चाहिँ।
आजको हाम्रो चाहिँ राइड चाहिँ कालाबाङ भन्ने माथि के बुद्धको बुद्धको टेम्पलतिर जान्छ र भयो भने अरू ठाउँ पनि जान्छौँ है।
टेम्पल,
अब 12 बजिसकेको अवस्था छ, हामीहरू जान्छौँ सबै तिनवटा स्कुटरमा चाहिँ हामी जान्छौँ, राइड हल्का रमाइलो गर्छौँ। त्यसपछि हामी ब्याक टु होम हुन्छौँ। अगाडि के के हुन्छ तपाईँलाई देखाउँछौँ हामीहरू है। यति भन्दै हामी जान्छौँ अब।
ओके। ओहो मेरो कान्छो कति राम्रो देखेको। वा हेलो हेलो गरिदिनुहोस् न। वा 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 दामी दामी दामी, सबभन्दा नक्कली कान्छी छ।
चलेको होला ए भगवान्।
माइजू आउनुभयो आज। ल ल बाई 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 बाई। ल निस्किन्छौँ अब। छिटो जाऊँ छिटो जाऊँ, ढिलो भइसक्यो, 12 बजी आइसक्यो। ल बच्चाहरू। सो अहिले चाहिँ हामी घरबाट हिँडिसकेको अवस्था छ। चाहिँ भद्रकाली आइपुगेको छौँ। पहिला चाहिँ हामी पेट्रोल हाल्न जान्छौँ, त्यसपछि चाहिँ हामी छोरीपाटन हुँदै अनि त्यसको अलिक उताबाट कालाबाङ भन्ने ठाउँबाट माथि चढ्छौँ। अहिले चाहिँ पछाडि चाहिँ नानी र मनोज अनि सिस्टर विशाल बाबु कान्छी आउँदैछ। हामी दुईजना चाहिँ कालीको स्कुटरमा। हेलो, अहिले चाहिँ यो बिरोटाको बाटोमा जाँदैछौँ। अब 5 मिनटपछि चाहिँ छोरीपाटनको बाटो आउँछ। यो चाहिँ हाम्रो स्याङ्जा जाने बाटो हो। अनि यता माथि चाहिँ शिवालय, स्तूप अनि बुद्ध जाने बाटो हो। ठाडै उकालो छ कि बाटो फेरि, तर उताबाट गयो भने त अझै सजिलो हुन्थ्यो नि त हामीलाई। त्यो अस्ति नै हामी झरेको थियो नि, हामी उहाँ त्यो मन्दिर गएबाट के त्यो झरेको बाटो, त्यो बाटोबाट नै सजिलो छ नि।
चाहिँ स्कुटर नचढेर गाइजहरू हिँड्न पर्यो। साइरालाई बोकेर हेलो। बादल लागेर कि राम्रोसँग नदेखेको है। कता हो अब? त्यही बाटो जाने। हामी चाहिँ यो चाहिँ स्तूपाको स्टेसन हो। यता माथिबाट चाहिँ स्तूपा हिँडेर जान सकिन्छ। हामी चाहिँ स्तूपा नगइकन यताबाट जान्छौँ। गुम्बा जाने बेलामा चाहिँ गुम्बा भन्नाले बुद्धको गुम्बै हो, टेम्पल। यताबाट चाहिँ तलबाट चाहिँ गाडीहरू आउँदैछ अङ्कलले।
त्यो त झन् उसले साथीलाई ठोकेर यो अगाडिको के उतै हो गाडी।
अनि अस्ति नै चाहिँ हामी रिङ्कु भाउजू आउँदाखेरि त्यसमा बसेको पुम्दी घरमा डिस्ट्रिक्टमा पुम्दी घर शिवालयको तल आइपुगेको थियो। यो चाहिँ हामी शिवालय जाने बेलामा चाहिँ यो बाटो हिँडेर जान पनि सकिन्छ यता माथि। यदि हामी शिवालय गाडीमै अथवा स्कुटरमै जान्छु भन्यो भने यो बाटो जान सकिन्छ, नत्र स्कुटर यहाँ राखेर माथिबाट हिँडेर जाँदाखेरि पनि हुन्छ। बिहान आउँदाखेरि मर्निङ वाक हुन्छ। यता आउँदै हुनुहुन्छ 15 देवी पुम्दीकोट। पोखरा छरिपट स्तूपा।
तान्न गाह्रो भएन होला।
हेर्न यता पहिरो जाने ठाउँ हो के हो? हेलो हेलो, यताबाट चाहिँ हामी शिवको टेम्पल पुम्दीकोट।
ऊ आएछ ऊ।
उता चाहिँ पुम्दीकोट, यताबाट चाहिँ ऊ बुद्धको मन्दिर त वहाँ पर हिँड्नुपर्छ के मैले भन्थेँ नि, हल्का टाढा छ। अनि यहाँबाट लुकुन्सारा रातो राति पोखरी चोक वडा कार्यालय पुम्दीकोट।
उतैबाट आउन सजिलो रहेछ के हो?
अनि मैले भनेको थिएँ नि उताबाट सजिलो हुन्छ भनेर। पुरै खेतबारी त जङ्गल बास्न पानी वरिपरि बाटो चाहिँ जस्तो जे होस् पिच रहेछ यहाँसम्म त है काली। अब माथि चाहिँ कस्तो छ?
Copy, copy, copy.
गुम्बा त यता चाहिँ बाटो बाटोमा फोहोर फाल्न निषेध बोर्ड टाँसेको रहेछ।
टाढो छ हो।
जानु साइड तिलहार भन्ने 1 किलोमिटर यताबाट तलबाट हो नि जाने। अब राइड गर्दैछ गाइजहरूले। ल हामी चाहिँ आधा घन्टामा चाहिँ माथि पुग्छौँ होला। त्यहाँबाट चाहिँ फेरि हामी हिँडेर जानुपर्ने हुन्छ अलिकति। सायद पनि 5-10 मिनट लाग्छ कि त्यो गुम्बा चाहिँ अलिकति उकालो छ, सिटी सिटीको बाटो चाहिँ हामी हिँड्दै जाउँछौँ। त्यसो त सम्भवै छैन गाडी लानको लागि, त्यही भएर सबैजना अगाडि अगाडि गइसक्नु अहिले चाहिँ।
म्याउ म्याउ।
अहिले माथिसम्म, अलिकति माथिसम्म त जान्छ होला, अलिकति माथिसम्म जान्छ होला।
ऊ यता देखाएको छ त, हेर त, यता देखाएको छ त।
धरमकाली। नडराउ नडराउ नडराउ, कालाबाङ डर्छ म त डराएँ।
झर्नु।
यसरी हिँड्दैछु है साइरा, दामी हो दामी। केही हुन्न, हामी आस्ते आस्ते जान्छौँ है। उकालो उकालो बाटो चाहिँ लास्टै उकालो रहेछ।
माथि हो हिमालको काखैमा।
ए हिमालको काखैमा भएको है। ल भन त फेरि गीत गाउ त ल।
माथि हो हिमालको काखैमा मैचारी सनराइज।
वाह, कति राम्रो गीत गाउँदो रहेछ साइराले त। वाह वाह वाह। मम्मी गए, हामी आस्ते आस्ते हिँड्ने। ओके बोकन आउँछ, हिँड्छ कि बोक्ने? ल आऊ यहाँ, म माइजूले बोक्छु, फुपूले बोक्छु। ल यहाँ माथि चढ त, यहाँ चढ ल। एकछिन एकछिन ल बुझाउ। साइरालाई बोकेर हिँड्दैछु म चाहिँ यसरी है। साइरा मजा भयो?
हजुर।
मजा भयो फुपूले बोकेर?
मङ्की त मङ्की चाहिँ रुखमा उता जङ्गलमा हुन्छ।
हो र?
जङ्गल भन्दा पनि जङ्गलमा ट्री हुन्छ।
ओके।
अनि त्यहाँ पनि
ल अहिले चाहिँ हामी यो उम्दीभन्दा यता कालोबाङको माथि आइसकेको छ। स्कुटर गइसक्यो, हामी हिँड्दैछौँ यसरी। थक्कैमै साइरालाई बोकेर। मङ्कीहरू त ए आमा घरको माथि माथि यस्तो राम्रो गाउँ। ल हिँडौँ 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 हिँडौँ, हामी तिनजना हिँड्नु पऱ्यो है। ल अहिले चाहिँ कान्छीको पालो आफ्नो भान्जीलाई बोक्ने।
भान्जीलाई बोकाइहिँड्नु पऱ्यो नि, भरे फेरि नन्दले मन दुखायो भने है साइरा। मेरो छोरीलाई
ट्रीमा पनि हुन सक्छ मङ्की।
ट्रीमा। माइजूलाई के भन्नुहुन्छ? Thank you माइजू भन्नु। अघि हजुरले बोक्नु भएको हो त।
गाइजहरू यहाँ बस्यो।
गाइजहरू यहाँ। बाबु मङ्की देखेन घरभरि।
गर्मी भयो है, गर्मी भयो।
उकालो भइसक्यो भर्टिकल।
मैले भनेको नि त बाटो सानो आयो त।
अहिले हामी कहाँ जाँदैछौँ अरे? गुम्बा।
गुम्बा, कालाबाङ घडेरीको माथि गुम्बा।
के अरे कालाबाङ बुद्धको के अरे बुद्धको मन्दिर चाहिँ जानु चाहिँ होइन, त्यहाँ जाँदैछौँ। जस रमाइलो भयो। एक्चुअल रोड अलिकति एक्चुअल छ, अफरोड अलिअलि छ, अफरोड त्यति छैन, 5-10 मिटर जति रहेछ।
छ कि नि?
के छ आउन
होइन, जाने जाने।
स्कुटर त्यसो छ। अब हामी जान्छौँ एकछिनपछि है, जाउँ माथि गएर गरौँ इन्जोयहरू है।
ओके, अहिले चाहिँ हामी एक्सचेन्ज भएको हो। कान्छीले चलायो कालीको स्कुटर, अनि विशाल म बाबु फेरि साइरा उता गयो। यिनीहरू चाहिँ एक्सचेन्ज भएन, यिनीहरू त एउटाको एउटा छ। अलि बाटो भएर काली डराएर बच्चासँग भयो। यता चाहिँ रुखरी ढाल्ने कार्यक्रम भइरहेको रहेछ फेरि। ओहो, कस्तो बाटोमा पऱ्यो यार। What is this? दिन चाहिँ दामी रोजेर ल्याएछ।
तल हामीहरू अब पुग्न लागिसकेको छौँ। यहाँ अलिकति रुख काटिरहेको छ मान्छेहरूले। विकास होला है।
कान्छो विशाल।
अनि हामीहरू यस रमाइलो भइरहेको छ, एक्सट्रिम भइरहेको छ, Extreme riding.
हेलमेट लाउनु। ओहो, यस्तो कार्यक्रम भइरहेको छ। गाडी स्कुटर जाने बाटोमा चाहिँ दाउरा मार्दो रहेछ खोरको, त्यही भएर यहाँ चाहिँ बच्चाहरू चाहिँ लिर्दिन्छ भनेर हामी चाहिँ हिँड्दै जाँदैछौँ। के लाउनुको गेडा रहेछ। राम ओए लिङ्से। राम, यहाँबाट चाहिँ अब कच्ची रोड हो, 5-10 मिनट।
त्यही भएर
हजुर, के बेबी,
म क्या
के सानो? म थक गई, अब खुट्टा दुख्यो भन्न लागे बच्चाहरूले। यहाँबाट चाहिँ पुरै कच्ची रोड हो। अब माथि चाहिँ कस्तो धुलो। यतैबाट हो, यता। हिँडेर जाने है ल है।
बरु त्यहीँ छोडिराखेर हिँड्दा भयो नि है।
बाइक त स्कुटर त हो। गुम्बा त्यहीँ रहेछ, त्यही भएर हामी चाहिँ हिँड्दै जान्छौँ। होइन बाबा, हामी चाहिँ हिँड्दै जाउँ। बाबा मामाहरूले लिएर आउँछ स्कुटर। लगभग 10-15 मिनटमा बच्चाहरूसँग हामी माथि नै पुग्छौँ। तर साधनमा स्कुटरमा गयो भने अलिक धुलो पनि हुने भयो, हिँड्यो भने ठिक हुन्छ जस्तो लाग्यो। त्यही भएर हामी चाहिँ हिँड्दै आयौँ। बल्ल आयो, तिनीहरू आउनु लाग्यो। ट्राफिक नियमको पालना गरौँ भन्न चाहन्छु म कान्छीलाई चाहिँ। फाइनली हामी चाहिँ आइपुगेको छ। हामी चाहिँ स्कुटरभन्दा पहिला हिँडेर आउँदैछ। कस्तो फिल भइरहेछ?
रमाइलो रमाइलो अलिकति हिँड्न
हिँड्न त धेरै परेन।
हिँड्नु अति
काली कस्तो लाग्यो? हो र, यतिको ठिकै हो। यता चाहिँ आउँदै हुनुहुन्छ मनोजजी।
गुड इभिनिङ सबैजनालाई। सो अहिले हामीहरू चाहिँ हल्का एक्सट्रिम अफरोड थियो, त्यो चाहिँ हामीहरू तरेर आइसक्यो, पार गरेर आइसक्यो। अहिले हामी यता गुम्बा, यता यो बुद्धको एउटा स्तूप छ, त्यहाँ जाँदैछौँ होइन। चाइनिज गुम्बा फरक, यो फरक हो। देख्नुहुन्छ तपाईँहरूले यहाँ बाटो यस्तो छ है। जस हामी कहिले अब आएको थिएन यहाँ, फाइनली आज हामी आइपुग्यो है। अब त्यसपछि जान्छौँ माथिबाट, तपाईँहरूलाई भ्यूहरू देखाउँदैछु पक्कै पनि है। अब जाने दिन पनि एकदमै क्लोज भइसकेको छ, आइसकेको छ।
यता हेर्न।
अब यतापट्टि यहाँ चिल्ड्रेन पार्क चाहिँ जस्तो छ, यो चिल्ड्रेन पार्क जस्तो छ। यता बेन्चन, यता विशाल जाँदैछ, उता त्यो अगाडि चाहिँ बहिनीहरू जाँदैछन् होइन। सो अहिले हामीहरू यता जाँदैछौँ, हेर कस्तो भयो, कस्तो भइरह।
अहिले चाहिँ हामी यो कालाबाङ घरेडी अनि पुम्दी भुम्दीको माथि छौँ।
राइट।
यो चाहिँ हाम्रो बुद्धको गुम्बा हो।
हजुर,
यतातिर जाँदा चाहिँ म चाहिँ यो
पहिला आएको थियो तिमीहरू यहाँ आएको थिएन है?
एकचोटि आएको थिएँ म चाहिँ, एकचोटि अर्गुममा आएको थियो।
ए
त्यस्तै हाम्रो हाजीको ससुराको अर्गुममा आएको थियो।
ए
अनि यो चाहिँ मेरो सेकेन्ड टाइम हो। तर यो गुम्बा चाहिँ भर्खरै बनेको नयाँ हो नि त, त्यही भएर चाहिँ फर्स्ट टाइमै भनौँ। अहिले चाहिँ हामी यहाँ आएको। बाटो चाहिँ हल्का यस्तो छ भने त मलाई थाहा थियो, किनभने सबिन आइसकेको थियो नि त पहिल्यै, त्यही भएर मलाई चाहिँ केही अनौठो लागेन। तर अरू सबै फर्स्ट भएको भएर चाहिँ अनौठो लाग्यो।
अब हामी त नआएको, हामी त
तर पिच चाहिँ पहिला चाहिँ त्यहाँसम्म पिच थिएन फेरि, पहिला बाटो चाहिँ यस्तै अफ रोड थियो, तर त्यहाँसम्म पनि पिच भइसकेको रहेछ। यति ठिकै हो, 5 मिनटको अफ रोड, अलिकति हिँड्दाखेरि आफूलाई नि एक्सर्साइज हुन्छ।
त्यही त।
के हो?
यहाँ किनमेल
180 कोकको भयो।
कोक लिएछ नानुले
जति पनि हेरेर कटाउनु दिदी।
होइन नि। अहिले हामीहरू यसको माथि जानेछौँ है, यसको माथि जान्छौँ हामीहरू। त्यसपछि हामी माथिको चाहिँ इन्भाइरोमेन्टहरू, एटमोस्फियरहरू के कस्तो हुन्छ हामी चाहिँ यस देखाउँछौँ तपाईँहरूलाई है।
ओके,
हिमालय पर हिमालय है, अन्नपूर्ण हो। यतापट्टि कता हो यो सराङकोट पनि देख्छ है, सराङकोट पनि देखेको छ यता कता खै यता यस्तो राम्रो छ यता है।
हेर्नुहोस् हेर्नुहोस्।
सराङकोट यहाँ रहेछ है, Sarangkot over there you guys. यता राम्रो देख्छ। हामी चाहिँ यता जान्छु, यो बाटो चाहिँ जान्न, यता राइट साइडबाट यता लेफ्ट साइडबाट जान्छु। एकदम भर्टिकल छ यता स्टेयर केसहरू है। So we need to go over there. मान्छेहरू त्यति छैन। अनि त यो चाहिँ सायद यो बनाएको मान्छेहरूको नाम होला सायद, सुप्रित गुरुङ काभ्रे यस्तो यस्तो भन्ने नाम छ कि, यो बनाएको मान्छेहरूको नाम होला। जान्छौँ यता मान्छेहरू छ निकै। कस्तो फिल भइरहेको त नि?
कति छ होला यो सिँढी?
I think
यसरी गर्ने।
500 something like that, something like that. ल यता हेर्नु सबैजनाले, ठाडै छ है यतातिर।
मम्मी नै खान्छ।
यो कालाबाङको थाहा छ नाम के के नाम हो थाहा छैन, फेरि पनि क्याप्चर गरिदिउँ हामीले।
उसो भयो कि यो
चाहिँ हामीहरू त यो महादेवको मूर्ति देख्न सक्छौँ है, निकै टाढो छ। हामी सायद त्यहाँ पनि जान्छौँ होला टाइम भयो भने। हामीहरू अहिले यहाँ बुद्ध पार्कमा आइसकेको अवस्था छ र हामीहरू भर्खर हल्का हल्का फुल्का फोटो सेसन गरेर आयो है। ल हिँड्नु अगाडि हिँड्नु,
अँ, अब यसपछि चाहिँ हामी माथि जाँदैछौँ। तर सिँढी चाहिँ त्यति
दामी छ है ठाउँ, बबाल लाग्यो ठाउँ दियोस् मलाई,
यो सिँढी चाहिँ एकदम पर्फेक्ट बन्न खालको, किनभने बुढाबुढी आउनलाई नि यो अलिकति अग्लो भएको भए चाहिँ गाह्रो हुन्थ्यो नि त।
अलिक इजी हुन्छ है।
यो चाहिँ इजी छ क्या हिँड्न।
फेवा ताल देख्छ यहाँबाट, यो थाहा छैन के हो, पत्ता नि के हो नाम के हो। यहाँ फेवा ताल देख्न सक्छौँ हामीहरू है। मुनि यतापट्टि सराङकोट छ।
यता चाहिँ हाम्रो फेवा ताल देखिरहेछ। यता चाहिँ मेरो बुढाजी आउँदै हुनुहुन्छ।
हामीहरू यहाँ छौँ अहिले। हामी चाहिँ एक्सट्रिम क्लाइम्बिङ गर्दैछौँ, क्लाइम्बिङ बुद्ध पार्क के अरे कालाबाङको बुद्ध मन्दिरनिर आइसकेको छौँ र माथिको देखाउँछु तपाईँहरूलाई।
भ्यू।
राम्रो छ।
वाह
अब मैले गर्ने होइन उद्घाटन, मुख्यमन्त्रीले आएको, मुख्यमन्त्रीले
वाह।
कालाबाङको निकै यस मान्छेहरू चाहिँ पिकनिक स्पोट जस्तो नि रहेछ यहाँ। मान्छेहरू पिकनिक खान पनि आउँदो रहेछ है, पिकनिक जस्तो रहेछ क्या, पिकनिक खान पनि आउँदो रहेछ मान्छेहरू। जस राम्रो लाग्यो मलाई ठाउँ त। फोटो सेसन भइरहेको छ यिनीहरू यहाँ, सबैजना व्यस्त छन्। पहनामा यहाँ खिच्दैछु कि के खाएको साइरा सोच्दैछौ के खाएको त नि यहाँ? रमाइलो भयो घर यहीँ बस्ने जाने, घर जाने यता बस्ने आज
घर जाने भन्न।
कुण्डे यसै यहीँबाट आउँछ मान्छे। जस त्यति क्राउड चाहिँ छैन, हल्का हल्का क्राउड छ, त्यति छैन क्राउडहरू। बुद्धको मन्दिर विशाल यहाँ के गर्दैछ भने के खाँदै हो
हामीले यहाँ बस्न मन लागेर है।
तिमीहरू? साथी साथी हो तिम्रो? साथी हो तिम्रो? साथी हो? के खाँदै हो त नि? के खाँदै हो तिमीहरू? तिमीहरूले इन्जोय गरिरहेको छौ? जहाँ टिकटक सुटिङ भइरहेछ, फोटो सेसन, भिडियो सेसन भइरहेछ क्या। यस भइरहेछ विशाल टुर के भन्न चाहन्छु?
नाम के अरे? कालाबाङ के अरे?
कालाबाङ बुद्धको स्तूप।
कालाबाङ बुद्ध स्तूपको उसमा आइयो आज। फर्स्ट टाइम आएको मेरो।
कति फर्स्टमा आएछ है, रमाइलो भइरह नि।
हजुर, रमाइलो त भयो।
त्यही नि अब घुम्नुपर्छ उतातिर हिमालहरू। अलिकति वेदर त्यति क्लियर नै छैन है। रमाइलो भयो।
वर्ष।
तिम्रो नाम भन नि त, नाम के के हो? के के नाम हो नि भन न, नाम के हो तिमीहरूको?
मेरो नाम किसन गुरुङ हो।
कहाँको तिमीहरू मम्मीहरू कहाँ छ? तिमीहरू एक्लै आएको? कहाँ घर? घर कता? घर कहाँ? सुटिङ हेर्न आएको शाहरुख खानलाई हेर्न? तेरो बहिनीहरू फोटो सेसन भएछ यता। यता बहिनीले फोटो खिच्दैछ बिचरा। ल बहिनीलाई मैले जुम गरेर देखाइदिन्छु अब। ल बहिनीलाई मैले जुम गरेर देखाइदिन्छु है बहिनी। बहिनीले फोटो खिच्दैछ, दाइ चाहिँ क्यामराम्यान रहेछ यहाँ। दाइ क्यामराम्यान खतरा छैन दाइ र बहिनीको चाहिँ जेस दाइ र बहिनीको फ्रेममा राखिदिन्छु मैले।
मैले कहाँ एकछिन त
यो चाहिँ मेरो बुढाजीको पाला आइरहेको छ बोल्ने, म चाहिँ एकदम बिजी भएँ।
म अहिले यहाँ बुद्धकोमा आएको छु। हुन त म आफैमा नि एउटा बुद्ध हो, बुद्ध बन्न चाहन्छु मलाई होइन। अब फेरि गीत सित लगाएन फेरि शाहरुख खान स्टाइल गरिदिनु लाग्छ, फेरि अटोग्राफ लिन आएन भने झ्याउ छ फेरि होइन। सो अब यति शब्द बोल्छु है म। अब हामी चाहिँ अहिले चाहिँ यहाँ आएको छौँ यो कालाबाङ, म कालाबाङ
घलेटी,
कालागाउँ घडेरी ठाउँमा
कालाबाङ घलेटीको माथि।
माथि यहाँ चाहिँ बुद्धको एउटा मन्दिर छ। यहाँ चाहिँ मान्छेहरू जस आउँदो रहेछ नि, त्यति चाहिँ क्राउड चाहिँ छैन, हल्का फुल्का मान्छेहरू जस आइराख्दो रहेछ है। अनि अब जस राम्रो छ वेदरहरू है, यताउता यताउता we can see anywhere nice भ्यूहरू देखिरहेको छ।
बच्चाहरूको
त्यति राम्रो छैन त्यो वेदर चाहिँ। सो हल्का फुल्का चाहिँ हामी देख्न सक्छौँ, मान्छे त्यति आएको छैन। हल्का फुल्का फोटो सेसन भइरहेको छ, त हामीहरू आधा घन्टा स्पेन्ड गर्छौँ। सो हामीहरू फेरि ब्याक टु होम जान्छौँ है त।
ओके, सबैजनालाई फेरि पनि नमस्ते। गौतम बुद्धको मन्दिरमा आएर अहिले चाहिँ हामी यो कालाबाङ घलेटीको माथि छौँ। अनि यतातिर चाहिँ पिकनिक पनि बनाइरहेको छ, पिकनिक स्पट पनि रहेछ यहाँ। त्यही भएर मैले यता चाहिँ पानीको मुहान। अनि यो ठाउँमा चाहिँ सायद यो बनेको चाहिँ एक वर्ष बढी नै भयो होला।
पहिला थिएन यहाँ?
पहिला थिएन, तर बनाउने भनेको त थियो, तर बनेको थिएन। एक वर्ष डेढ वर्ष भन्नुभयो। अहिले चाहिँ यहाँ बनेको। हामी चाहिँ यसो कस्तो छ भनेर हेर्न आएको। सबै चाहिँ फोटोमा बिजी भयो, म पनि हल्का बिजी थिएँ।
ओके,
अनि अहिले त ठिकै छ, रमाइलो भयो। यहाँ पुरा फुयाताल पनि देखेछ, यता पामेको सरङकोट सबै नौडाँडा एकदम राम्रोसँग देखिएको छ। अनि शिवलयको मन्दिर पनि स्याङ्जा कास्की, स्याङ्जा र कास्कीको बिचमा परेको अहिले चाहिँ। अनि एकदम राम्रो दृश्य। यो बाटो पनि मलाई एकदम मन पऱ्यो। सिँढी पनि एकदम ठिक्क चट्ट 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 मिलाएर बनेको छ। अब चाहिँ एकछिन हामी यहाँ घुमघाम गर्छौँ, फोटोहरू खिच्छौँ, अनि त्यसपछि चाहिँ
ब्याक टु होम जान्छौँ होइन?
होम जान्छौँ।
ओके,
ओके,
परेन यहाँ बच्चाहरू हिँड्दा हुन्छ।
यिनीहरूको 3 एन्जल हो कि एउटा 2 एन्जल अनि 1 बोय थियो यहाँ।
यहाँ बस्नु
यिनीहरू चाहिँ रमाइलो, यिनीहरू खाना मस्त छ किनभने खानामा लगाउनु छैन, मस्त छ यिनीहरू।
खाना कस्तो हुन्छ?
एकछिन यहाँ ल ल।
रमाइलो लाग्यो दाइ, रमाइलो आएको थिएन पहिलोचोटि।
पहिला पहिला आएको थिएन है। यस एक्टिभ नै छ, यस रमाइलो छ है।
रमाइलो रहेछ ठाउँ, तर अलिकति
अलिकति बाटो चाहिँ अलिक खराब भएर आएको थियो।
बाटो चाहिँ झ्याउ रहेछ त्यही।
पहिला आएको थियो नि तिमीहरू त? यस सबै आएपछि जस रमाइलो हुन्छ होइन, त्यही नि हो।
ठाउँ चाहिँ चारैतिर भ्यू देख्यो नि।
अलिक अलिक त्यति उयो छैन, त्यति क्लियर छैन अझै, त्यति क्लियर छैन, त्यस कारणले अलिकति धुलो धुलो छ, धुर्ला धुर्ला
आज अलिक धमिलो देखियो नभए त राम्रो राम्रो छ है।
पनि देखिरहेको छ।
बच्चाहरू पनि इन्जोय गरिरह।
चिलमै छ तिनीहरू। ल अब चाहिँ हामीहरू जाने क्रममा छौँ र हामीहरू लगभग अलमोस्ट हामीले 1 our spend गऱ्यौँ यहाँ। बच्चाहरू पुरा जम दिइरहेछन् यहाँ। के गर्नु है बच्चाहरूलाई फेरि।
Ready, 1 2 3 go. 1 2 3 go. So अहिले चाहिँ यहाँ ज्वाइँ र जेठान,
सो विशाल, कस्तो लाग्यो थियो नि रमाइलो है?
रमाइलो लाग्यो। म पनि फर्स्ट टाइम आएको, पहिला आएको थिइनँ म।
मैले पहिला आएको थिएँ, म पनि फर्स्ट टाइम हो। त्यस बच्चाहरूसँग आएछ है, रमाइलो भयो।
यस बच्चाहरू होइन,
त्यस बाटो जस रमाइलो छ, अलिकति अप्ठ्यारो पनि छ, अलिकति भर्टिकल रहेछ है।
अप्ठ्यारो रहेछ।
एक दुई ठाउँ चाहिँ नतानेर अलिकति फेरि अब उनी हुन सक्छ हो। जस राम्रो लाग्यो नि तिमीहरूलाई? राम्रो लाग्यो।
राम्रो लाग्यो।
जस तिमी ह्यान्डसम देखिरहेको छौ जस।
हुन्छ, thank you.
ज्वाइँ ह्यान्डसम छ नि त।
यता शाहरुख खान, उता सलमान खान, जोडी हुन्छ। अक्षय कुमारको मागि त अक्षय कुमार कमी छ यहाँ।
अनि हामी चाहिँ के हो त? हामी
ऐश्वर्या राई भाइ, त्योभन्दा हामीहरू अब जान्छौँ उता पनि यसो इन्टरभ्यू लिए जस्तो गरौँ सबैजनालाई।
अब लाग्नेछौँ। यता चाहिँ फोटो सेसन भइरहेको छ। कस्तो लागिरहेछ त नि तिमीहरू दुईजनालाई?
कान्छी चाहिँ यहाँ पुरा दिएको छ फेरि।
कतिवटा तलै राम्रो।
ल यता हेर्नु, यता फोटो राम्रो नआयो नि, भिडियो राम्रो आएको कि।
दिदी यता हेर्दा नमस्ते। अहिले चाहिँ हामी घुम्न आएको, यिनीहरू आउने थिएन, जबरजस्ती आएको जबरजस्ती जाउँ कि जाउँ।
अब मैले बोकेर लिएर आएको।
सो अब हामीहरू जाने क्रममा छौँ होइन, जान्छौँ हामीहरू। सो सबैले इन्जोय गरे होइन। So we can गर्न home न
साइरा आऊ,
होइन होइन होइन।
ल साइरा लिएर आउनु।
Wow, that's a great view. मुन्टी आऊ सारा, आउनु छिटो आउनु।
साइरा आऊ।
हाई, ल हेर्नु हेर्नु। सो हामीहरू जान्छौँ यसरी नै। म त फेरि एङ्गल एङ्गल पनि हानिदिन्छु नि त्यस्तो त फेरि। यस्तो दामी छ कि भ्यूहरू, भ्यू पोइन्टहरू।
विशाल ब्रदर
यिनीहरू त खिच्छ कि हजुर।
ए हो।
सबैजना आउनु, सबैजना आउनु। यस्तो राम्रो ठाउँ छ है, दामी रहेछ ठाउँ है। अलिकति चाहिँ जस एकदमै भर्टिकल छ staircase.
मामा भयो अब।
Okay okay okay, here we go. पल्ट पल्टलाई डराइरहेको छ कि
बाबु डराएको अवस्था छ देखेर झन् हामीलाई पनि डर लाग्यो, चक्कर आउला जस्तो हुँदो रहेछ तल हेर्दाखेरि चाहिँ।
ल न ल है ल अब
दाइ एकदम राम्रो ठाउँ रहेछ, एकदम राम्रो रमाइलो भयो आजको दिन।
फेरि रमाइलो भयो नि। त्यस बहिनी पनि त्यस भाग्यमानी शाहरुख खान शाहरुख खानसँग सुटिङमा आउनु पायो है।
शाहरुख खान र सलमान खान र मुक्ति।
ल दामी आएको छ यस भ्यूहरू।
किन किन हो खास मेरो?
ल अहिले चाहिँ मेरो श्रीमान हजुर भाग्दै आउनुभयो।
त्यसो मर्निङ वक जस्तो भइरहेको कि है।
Yes, let's go guys, let's go.
अब चाहिँ हामीहरू घर जान्छौँ।
अब चाहिँ बच्चाहरूले खाजा जाने होला पहिला।
खाना जान्छौँ, उता मन्दिरतिर जान्छौँ भयो भने ल।
अँ ओके, यता चाहिँ बाटो यस्तो छ। चाहिँ बच्चाहरू पुरा खेलिरहेछ। Children park. सायद होइन, कस्तो मजाले गरेको।
ए जिम गर्ने अवस्था छ
अनि यो
हो त्यस्तो।
कसरी हो त यो? ओ मम्मी,
त्यसरी होइन, यो छोडिदिनु। अब यता आउनु, यता यता। त्यो चाहिँ दामी छ यतापट्टि कि। यो चाहिँ खतरा हुन्छ यो।
यो
है त्यो बहिनीले गर्थ्यो नि यसरी
वाउ
खतरा दामी है।
दामी है।
वाउ, 2 3 4।
औँठी च्यापिन्छ कि भन्ने भयो।
ल
3 1 2 3 go.
ल,
Oh man.
भुँडी बढेछ भुँडी।
Oh my god, म पनि अहिले त लास्टै भएको छु। गरेको चारवटा मात्रै सकेँ अनि छोडिदिएँ। अनि औँठी पनि च्यापिन्छ भन्ने भयो। ठिकै छ, म चाहिँ जिम गर्ने मान्छे होइन नि त, त्यही भएर हल्का एक्सर्साइज त गर्छु। हामी जाने स्कुटरमै कि म हिँड्दै जाऊँ?
हेलिकप्टर आउनु नि।
सबै गइसकेछ हामीलाई छोडेर। माइजू मामा र भान्जी। हेलो सिसन, Hello, आस्ते आस्ते जानुहोस् ल।
Hi, Mom.
ओके, त्यसलाई त इन्जोय भयो नि, इन्जोय। वे टु कालाबाङ रेटी। यताबाट चाहिँ हामी जाने हो माथिको के अरे मन्दिर भनेर गुम्बा। अनि अब यताबाट चाहिँ हामी घर जान्छौँ। सो अहिले चाहिँ हामी मेन बाटोमा निस्किसकेका छौँ हाइवेमा।
चाहिँ स्याङ्जा जाने बाटो हो। बिजी हुन्छ क्या बाटो, स्याङ्जाको बाटो भएर, स्याङ्जा भैरहवाको बाटो भएर बुटवल, पाल्पा यति बिजी हुन्छ बाटो चाहिँ। अब चाहिँ हामी 5 मिनटमा ठ्याक्कै
छोरेपाटन पुग्छौँ, छोरेपाटन पुग्छौँ हामीहरू।
छोरेपाटनको बाटो आइपुग्छौँ। यहाँ चाहिँ अलिक चिसो चिसो छ, घाम नपरेको भएर।
आन्टी, चिसो भएको छ? चिसो भएको जस्तो लाग्यो मलाई।
यताबाट पनि जान्छ।
चिसो भएको जस्तो लाग्यो।
त्यो बाटो पनि जान्छ यस्तो।
चिसो भएको जस्तो लाग्यो। From this way यो बाटो पनि जान्छ होइन?
अँ।
चिसो भएको जस्तो लाग्यो।
ओ, फाइनली हामी चाहिँ
बजार आइपुग्यो।
बजार आइपुग्यौँ। बजार भन्नाले छोरेपाटन। हामी अघि चाहिँ यो बाटो गएको, अब अहिले चाहिँ यता निस्क्यो। अहिले आएको बाटो राम्रो भयो नि है, सजिलो।
धेरै राम्रो नि बाटो।
अब चाहिँ हामी बच्चाहरूलाई लिएर खाजा खान जान्छौँ। फेरि पनि आज हामी बच्चाहरूलाई लिएर फेरि ड्याडिज किचन। सो, बाबुको फेभरेट ठाउँ होइन? जाउँ बाबु। कम।
तातो पानी छ।
चाहिँ हामी खाजा खाएर हिँड्न लाग्यो। सिसानले लास्टै रमाइलो गर्यो आज चाहिँ है सिसान?
हजुर कस्तो मजाले नाच्नु भयो मेरो कान्छु। यता हेर्नुहोस् न यता। म आज कस्तो मजाले नाच्यो भन्नुहोस् न, भन्नुहोस् त ल। मामा कहाँ छ मामा? म आज नाचेँ मम्मी भन न। ल ल है, ल ल, ठ्याक्कै मेरो कान्छु। अब हामी चाहिँ घर जान्छौँ है। ओके, त्यही हाम्रो अमरसिंहमा मेला लगाइरहेको छ।
मेरा यसलाई।
ओके, सिसनले बाइक चलाउनु छ अरे अब नौलो कुरा। बुम बुम गर्नुहोस्।
बुम बुम।
ल, हामी चाहिँ भर्खरै आइपुग्यो घर होइन। Yes, it was a great day today. आज राम्रो भयो दिन। सो let's see, अब भविष्यमा पनि फेरि यसरी इम्प्रुभ गर्नेछ भन्ने आशा राख्दछौँ। धन्यवाद।
धन्यवाद। कति मजा आयो बेबी?
5।
मजा आयो कि आएन?
आयो।
ओके, अहिले घरमा ठ्याक्कै 5 बजी लाग्ने बेलामा।
एच प्लस पास हो कि फेल?
फेल।
घर आइपुगेको नो बेबी, घर आइपुगेछौँ 5 बजे। अझै रमाइलो भयो, जे होस् ठाउँ चाहिँ राम्रो रहेछ भ्यू। मनोज चाहिँ त्यो शिवलाई हेर्न जान्छु भन्थ्यो, तर टाइम भएन।
हजुर बाजे, हजुर बाजे।
ओके, ल सिसन हजुरबाजे अरे, हजुरबाजे हेर्नुहोस् न यहाँ सिसन यहाँ तपाईँ बनेर यहाँ बाइक चलाउँदैछ। ओके, अब यो भ्लग चाहिँ म यहाँ एन्ड गर्छु। ओके ओके भन्नु मम्मीलाई।
ओके।
लाइक सेयर सब्सक्राइब गरिदिनु ल। बाई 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 गर्नुहोस् यता यता।
Bye bye.